मुझे पता।
ल माई है, माई माई पूछे क्या?
मुझे तो है।
मुझे देता है।
जय माता रानी, जय
उता।
माता रानी,
जय श्री स्वस्थानी।
जय श्री सानुवा। म त यसरी सानो सानो, म त घन्टी चाहिँ कहाँ
त्यहीँ राख्ने।
जान जान।
ल न, त्यो के त्यो त पर्दैन हुन्न।
म यहाँबाट।
त्यो हुने अब आउँदैन नि त्यसमा तिमी।
ए, यहाँबाट।
यसलाई नदिकन।
त्यहाँ तान्नुहुन्न कि?
त्यसलाई भोलि कभर गर्नुपर्छ, बस न।
ल
Thank you बाबा।
मिलेन।
ए खस हेर।
दुई हात मिलेन, आज मिलेन।
एम ब्रह्मा वरेन्द्र रुद्र मर्तो स्तुन्वन्ति दिव्य स्तवन्तु बन्तु दिव्य स्तव वैद्य साङ्गपति गायन्त्यम सामगा ध्यानावस्थित गतेन मनसा पश्यन्त्यम योगिन एशान्तन विदु सुरासुर गणाय देवाय तस्मै नमः।
यस्तो सानो
श्रीमत चन्दन चर्चित सुकरमर मल्लिका माला लङ्कित कुण्डला परबिलन सन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तक धरा रुद्र माता करा बाग्दै बर्ना बुझे वस्तुमय तैलक माता चिर मुख करति बागला पङ्गुल गिरिमय यतिवा तम वन्दे परमानन्द माधवम नमो भगवते तस्मै व्यासाय मितस्य जसै यसै प्रसाद च्यामी नाम कथमय नाम नमस्कृत नरचव नरोत्तम देवी सरस्वती व्यास तत जय मुदरयत।
बिस्तारै भन्नु पऱ्यो होइन।
हजुर किन चाहिँ मुदो रेट भन्नुभयो हजुर?
बिस्तारै भन्नुपर्छ, अनि पो मेरो कान्छाले सिक्छ त होइन। यति छिटो गरेर म कहाँ सिक्छु भन न।
बाबा, हजुर किन, हजुरले किन अगाडि खुरखुर छिटो?
मैले सिक्ने बेलै भएन,
खुरखुर गरे अरे, बिस्तारै गर्नुपर्छ भन न।
बाबा, हजुर किन छिटो भन्नु?
पिताजीसँग सिक न।
यता र यसरी
ओम षड्विंशौँ अध्याय। कुमारजी आएको हुनुहुन्छ। हे अगस्त्य मुनि।
यसरी भोलि सिक्ने है। Okay okay.
त्यसपछि एक दिन नवराजले आफ्नी माता गोमासित भने, हे माता, स्वस्थानी परमेश्वरका कृपाले हामी आजको यो स्थितिमा आइप्राप्त भयौँ।
Don't touch your mouth, okay?
अब हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरू डाकेर भोजन दक्षिणा दिउँ।
बाबा, हजुर आज एउटा मात्रै भन्यो।
यस जन्ममा दान धर्म गर्न सके अर्को जन्ममा प्राप्त हुनेछ।
एउटा मात्रै
यति नवराजले भनेको सुनि, हे पुत्र, यो असल कुरा भन्यौ, धर्म कार्यमा तिम्रो मन सदैव लागिरहोस्।
त्यो हात्ती देख्न पाएँ।
यति भनी मन्त्रीलाई अराई सामग्री तयार पार्न लगाई ब्राह्मणहरूलाई निमन्त्रणा पठाउँदा चन्द्रज्योति नगरका
हात्ती
ऊ जङ्गलमा चर्न गएको, भोक लागेर खाना खान गयो के।
तेरा मित्रहरूलाई पनि निम्ता दिनु पठाउनु र तेरी पत्नी चन्द्रावतीलाई पनि लिन पठाउनु। यति गोमाले भनेको सुनि नवराजले तत्काल
जङ्गलका के भयो?
जङ्गलको चाहिँ यहाँ नजिक आएर बस्छ सो।
मन्त्रीलाई डाकी भने, हे मन्त्री, हाम्रो राज्यमा भए जति समस्त ब्राह्मणहरूलाई भोजन गराउँछु, सामग्री तयार पार्न लगाऊ र निमन्त्रणा पनि पठाऊ।
म मैले हजुरले जङ्गल
चन्द्रज्योति नगरमा मेरा साथीहरू छन्, उनीहरूलाई पनि डाक्न पठाऊ।
हो, जङ्गल पारिपट्टि थियो नि त, सानो कालो कालो देखाएँ होइन मैले, उता कुनापट्टि थियो नि, कालो कालो थियो।
फेरि वरुणपुरका अग्निस्वामीकी पुत्री चन्द्रावती मेरी पत्नी हो, उसलाई पनि लिन पठाऊ। मेरा सासू ससुरालाई पनि तिम्रा ज्वाइँ
त्यो त भैँसी हो
त्यो ढोका
राजा भए
बा।
ढोका लगाइदिइहालिन्थ्यो नि है, त्यो धेरै पो भैँसी त उता कुनामा त्यो ढोकामा लगाइदिएको देखेँ मैले।
आजको 4 दिनमा आइपुग्नु भनेर डाक्न पठाऊ। राजाको आज्ञा अनुसार मन्त्रीले लावण्य देशका समस्त ब्राह्मणहरूलाई निम्त पठाएर लगाएर सामग्री पनि तत्काल तयार पार्न लगाए।
त्यो ढोकामा जानै थिएन है।
चन्द्रज्योति नगरमा नवराजका साथीहरूलाई डाक्न पठाए। चन्द्रावतीलाई लिन डोलेहरू
उता।
अब अब गरौँ है, ल जाने
डाकी सबै कुरा बुझाए तत्काल पठाए। तर वरुणपुर पुगेर डोलेहरूले अग्निस्वामीको घर कुन हो भनी सोधेर कसै उ त्यही हो भनी देखाइदिए।
देखाएको छैन
तब घरको आँगनमा गएर बोलाए।
मुख आता नो
अनि चन्द्रावतीले सुनेर झ्यालबाट हेरी को हौ, कहाँबाट आएका हौ भनी सोधिन्। अनि डोलेहरूले भने, हे हामी महाराज नवराज राजाले पठाएर लावण्य देशबाट यहाँ आएका हौँ।
अहिले नभए पनि छोड्नुहुन्न कि, नभए पनि छोड्नुहुन्न कि महाराज।
चन्द्रावतीले फेरि सोधिन्, हे डोले हो नवराज राजा भनी आश्चर्यका कुरा भन्यो, नवराज कसरी राजा भए त्यो सबै सुनाऊ। अनि डोलेहरूले फेरि भने, लावण्य देशमा राजा नहुनाले हात्तीलाई राजा खोज्न लगाएको थियो। नवराजलाई देखेर हात्तीले सुनको कलशले अभिषेक गरी राजा तुल्यायो। चन्द्रावती रानी कहाँ छन् खबर गरिदियो, चाँडै नगए राजा रिसाउनेछन्। यति डोलेहरूको कुरा सुनि मनमा आनन्द मान्दै चन्द्रावती नामकी उनकी पत्नी म नै हुँ भनिन्। तब डोलेहरूले प्रणाम गरेर भने, हे महारानी, चाँडै जाउँ, ढिलो नगर्नुहोस्। हजुरका माता पितालाई पनि आजको 4 दिनमा आइपुग्ने निम्त पठाएको छ। हामीले चिनेका छैनौँ, हजुरले नै भनिदिनु पर्यो। यति सुन्नासाथ माथि गएर आफ्ना माता पितालाई नवराज राजा भएको र आफूलाई लिन आएको सबै कुरा सुनाइन्। फेरि हजुरलाई पनि आजको 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको रहेछ। अब आज्ञा दिए म पनि छिटै जाने थिएँ भनी। यति छोरीको कुरा सुनि अग्निस्वामी प्रसन्न भएर धन्न मेरा ज्वाइँ नवराज, मेरी पुत्री भनी ए धन्य रहेछ, अब रानी भई भनेर नाना वस्त्र अलङ्कार पहिराए। हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब नगरेर छिटै जा भनी बिदा दिए। तब माता पितालाई प्रणाम गरी आफ्ना साथी सङ्गिनी र छिमेकीसित पनि बिदा भई लावण्य देश जान भनेर हिँडिन्। अनि लोकहरू परस्पर कुरा गर्न लागे, हेर चन्द्रावतीले सासूलाई छाडेर माइत बसेकी यस्ती अपराधिनी पनि आज रानी भई भनी चर्चा गर्न लागे। चन्द्रावती त्यहाँबाट गएर एउटा ठुलो वनमा पुगिन्। कस्तो वन भने मृग आदि पशुहरू स्त्री पुरुष भई शीतल स्थानमा विश्राम गरिरहेका, कहीँ राजहंस आदि पन्छीहरू सरोवरमा खेलिरहेका, गुराँस पलास आदि वृक्षका पुष्पले शोभायमान एवं मधुकर, भ्रमर, कोकिल, मयूर आदिका शब्दले गुन्जायमान यस्ता वनमा पुग्दा परैबाट कोही अप्सराले श्री स्वस्थानी परमेश्वरीको व्रत गरिरहेको देखेर डोलेहरूले भने, हे महारानी, हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउने थियौँ, हजुर एकछिन यहीँ विश्राम गर्नुहोस् भनेर प्रधानीले डोली अडाई चन्द्रावतीलाई त्यहीँ छाडेर त्यो पर के रहेछ भनी हेर्न गएर अप्सराहरूका नजिक पुगेर तिमीहरू को हौ, कहाँबाट आयो, कुन देवताका पूजन गरेको भनी सोधे। तब यति डोलेहरूले सोधेपछि अप्सराहरू भन्दछन्, हे मनुष्य, यी स्वस्थानी परमेश्वरी हुन्, यिनैको पूजा गरेका हौँ, हामी स्वर्गका अप्सरा हौँ भने तिनीहरूका कुरा सुनेर यो व्रत हामीहरूले पनि गर्नुहुन्छ कि भनी सोधेपछि अप्सराले हुन्छ भनी भारवाहकहरूले मनमा हर्ष मानी हामीसित सामग्री पनि केही छैन, हजुरहरूको संसर्गमा पूजा गराउनु होस् भनी अप्सराहरूले पनि आफ्ना संसर्गमा पूजा गराए। अर्काको भारी बोकेर ज्याला पाएको द्रव्य भेटी चढाए। पूजा सकेर प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, हे मनुष्य हो,
जबाट
जसले
जसले जसले
ले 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 ले।
जसले आदि भन न
पढ न,
एक लाइन दिनु पर्ने
आदि आदि स
एक लाइन मात्रै दिनुपर्छ।
जसले स्वस्थानी परमेश्वरीको व्रत गर्ला, कथा सुन्ला वा उनको महिमाको पुस्तक घरमा राख्ला, त्यसका समस्त पाप र दुःख दरिद्रता शोक नाश भएर जाला र देह त्यागेपछि दिव्य देह पाई कैलाशमा बस्न जाला। ल भन।
बगर बाटो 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 लकरा गे क लागेको तरिकै केटी म तरिकै तरेसे घाटी मदिकै कमान्मी ह अनि
रलाई
रु ल
ले तिमीहरूले
तिमीहरूले अ आदि त ए आदि न त अत्यन्त छे आदि न द क द क्षेत्र भ भ
अत्यन्त श्रद्धा आदि गति भक्ति आदि गति भक्ति
आदि स सा थ साथ
साथ व्रत
ओ ओ आदि ओ बाट ग अनि
रेउ रेप रेउ
गर्यो भ आदि न ए भने रह
रहेछौ
रहेछौ भ नदी भनी आदि स र
अरू अप्सराहरू
हरू अप्सराहरू आदि स ग
स्वर्ग
स्वर्ग।
स्वर्ग
गएपछि
गएपछि डले
डोलेहरू।
डलेहरू फर्केर आई च आदि न खुट्टा ड ढ गर्दा ड गर्दा द खै त द गर्दा ड गर्दा ओ त टी च दा टोटी म हगरा र गरा नदी महाराजी भएको भएको ससु एक ससु ठ न म स्तरमा हगरा ज ज रसैका जी र ह जी र पछि ह चन्द्रबिन्दु ड गर्दा हजार भए।
इति श्री स्कन्द पुराणे केदारखण्डे माघमासे कुमार संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाय चन्द्रावती लावण्य देश गमन नाम 26औं अध्याय।
मैले बन्द गरेँ है।
हो भने है।
स्थान माता सिस्टर म पहिला म होइन।
कान्छोलाई हो, पहिलो कान्छोलाई।
पहिला म छु म फुट्दा म पातहरू मैले यो ठाउँमा नहाल्नु हुँदैन, भगवान् चलाउन यो
यी ए ल ल, यहाँ खसेर त के फरक पर्छ र? यो पानी छम्किएको छ नि त मैले।
हुँदैन नि, खस्यो नि त।
ल यहाँ यी के यहाँ छ त, यहाँको छ नि त।
मलाई।
यहीँ छ नि त बेबी, चाहिन्छ ल।
ल फेरि खस्यो। ल भयो।
उपनयतु मंगल सकल जगन्मलाय श्रीमान दिनकर किरण नवोदित नवदिल भिक्षा कृष्ण काली वर्षेतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोसे शोभरहित सन्तु निभय अपुत्र सन्तु निभय सन्तु पतुन निरा साधना सन्तु जीवन्त साधना सतम तत्रैव यमुना च तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि वसन्ति तत्र यता जुद्धतर कथा प्रसङ्ग या कुन्दे तुषार आर्दवल या शुभ अवस्था बिता या बीडा वरदन्त मन्दित कुरा या श्वेत पद्मासना या ब्रह्माच्युत शङ्कर परिवेश सदा वन्दिता सामा पातु सरस्वती भगवती निशेष जाडे पाए कायन बाचा मनुष्य दिन बुद्ध्यात्मा प्रकृति स्वभाव करोमि यत सकल परस्मय नारायण एतित समर्पितयेत्।
मैले फर्स्टमा नारायण समर्पित भने राधालाई म खान्छु।
तिमी त प्रेत किन?
नारायण किन किनी म किनी म किनी म।
किन?